माधव पराजुली सर हाम्रो साथमा हुनुहुन्छ। माधव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ माधव सर?
हजुर
अब शुभ प्रभातसँगै बालेन शाहको स्ट्याटस आयो रवि लामिछानेसँग उहाँको घोड मिलान भएको होइन।
हजुर
यो खुसखबरी सिङ्गो देशले अप्रिसिएट गरेको छ, सिङ्गो देश रमाएको छ।
हजुर
रवि बालेन मिलेको देख्दाखेरि सिङ्गो देश हाँसेको छ भनौँ न।
हजुर हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो सर यो मिलन?
सबैभन्दा पहिला त बालेन र रवि मिल्दै गर्दा अझै अरू पात्रहरू पनि थपिनुहुन्छ र थपिनुपर्छ भन्नेमा म आशावादी छु भने दुईजना मिल्दा चाहिँ म अझ धेरै खुसी भएको छु। यस कारणले कि वैकल्पिक शक्तिको उदय जतिखेर सुरु भयो, यसलाई संस्थागत र व्यवस्थित रूपले अगाडि बढ्नको लागि यो जरुर थियो। त्यो पक्कै पनि बालेनले आत्मसात गर्दै सबै नागरिकको विचार बुझेर पनि अहिले दुई मिलन भयो भन्ने मलाई लाग्छ।
चिम पड्क्यो सर?
आउँछ, आउँछ, छैन।
पड्क्या छैन? तर कुलमानसँग सहमति न बालेनको पार्टीको भयो न रविसँग सहमति हुन सक्यो। अनि कुलमानलाई चाहिँ एकैचोटि ठुलै भाग चाहिने रहेछ के सर?
यस्तो के होला भने कुलमानले चाहिँ आधिकारिक निर्णय दिन नसक्नुको पछाडि चाहिँ उहाँ त पार्टीको संरक्षक मात्र हो नि त, अनुमति त फेरि पार्टी अध्यक्षसँग लिनु पर्ला, पार्टी सदस्यहरूसँग लिनु पर्ला, त्यस कारणले ढिला भएको हुनसक्छ एउटा। र अर्को कुरो चाहिँ के भने म अहिले सत्तामा छु, अहिले फ्याट्टै बोलेर गइहाल्न मिल्दैन भन्ने पनि होला।
अब रवि बालेन मिलनको कुराहरू होइन, यसका
हजुर
अवयवहरू चाहिँ क्रमैसँग कुराकानी गरौँ होइन।
हजुर
मलाई पहिलो कुरा चाहिँ मनमा के लाग्यो भने नि, हुन त आज मेरो यो पहिलो अन्तर्वार्ता पनि हो होइन।
हजुर
आज गाउँमा गएको थिएँ, गाउँमा भूमाफियाहरूको जगजगी हेरेर आएको सर होइन।
हजुर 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 हजुर
जो देशमा जो प्रधानमन्त्री भए पनि जेनजीको सरकार होस् कि डेन्जीको सरकार होस् होइन, यो देश भूमाफियाहरूको कब्जामा गइसकेको छ।
हजुर
एक हिसाबले खिन्न लागेर आएको छ मनमा।
हजुर हजुर
मलाई त आफ्नो थातथलो बचाउन पनि गाह्रो हुने भयो। थातथलोभन्दा माथितिर सबै प्लटिङ भइसकेको रहेछ होइन।
हजुर
तर रवि बालेन यो जुन मिलन छ यसले नयाँ एउटा आशा आम मानिसहरूमा जगाएको छ। बालेनले आफ्नो कार्यकालमा केही राम्रा कामहरू गरेका छन् र एज अ प्रधानमन्त्री पनि उनले केही राम्रा कामहरूको सुरुवात गर्नेछन् भन्ने कुरामा चाहिँ म एकदमै आशावादी छु।
हजुर हजुर
र मेरो मनमा लागेको कुरा के थियो भने नि, रविको पक्षमा तपाईँहरू डटेर लाग्नुभयो।
हजुर
रवि सहकारी ठग होइनन्, रवि सहकारीको सदस्य होइनन्, सहकारीको ऋणी होइनन्, उनले केवाइसी फारम भरेका छैनन्, हस्ताक्षर गरेका छैनन्, फोटो नागरिकता बुझाएका छैनन्, त्यसकारण रवि सहकारी ठग होइनन् भनेको। रासोपामा रविलाई सभापति मानेर बालेन शाह दोस्रो वरीयतामा गए भने पछाडि बालेन शाहले पनि रवि लामिछाने सहकारी ठग होइनन् भन्ने कुरालाई इन्डोर्स गरे होइन त सर?
स्वीकार्य
तपाईँहरूको एउटा नैतिक जित यहाँ भयो नि।
एकदमै। होइन, त्यति मात्रै होइन, मैले जुन दिन मिडियामा बोल्दै गर्दा रविलाई निर्दोष भन्नुपर्ने अथवा रविलाई दोषी करार गर्नुपर्ने आधारहरू छैन भन्ने विषयमा बोल्दै बोल्दै आउँदा रविको मात्रै होइन, अहिले रवि लामिछानेकोमा जोडिएका समग्र नागरिकको जित भइरहेको थियो भने अहिले बालेन शाहले पनि रविको पार्टीमा जुन एक ढिक्का भएर अगाडि बढ्ने सम्झौतामा हस्ताक्षर गर्दै अगाडि बढिसकेपछि अब पक्कै पनि अब नागरिकको जित भयो भन्नेमा चाहिँ म आशावादी छु।
जस रवि पनि एक स्टेप तल झरेर होइन तपाईँको बालेनलाई प्रधानमन्त्री मान्न स्वीकार गरे। अझ बालेनले त जेनजी आन्दोलनको म्यान्डेटै मलाई प्रधानमन्त्री बनाउने थियो भन्ने पनि भने पनि भन्छन्। हुन त मिडिया ट्रायलका कुराहरू पत्याउन अब निकै गाह्रो भयो।
गाह्रो छ।
हिजोसम्म दिनभरि मिडियामा यस्ता यस्ता कुरा आए, अब बालेन र रवि मिल्दै नमिल्ने भयो भन्ने थियो।
हजुर,
तर बिहान शुभ समाचार आयो होइन, मिलेको आयो।
आयो, मिलेको आयो।
अब बालेन प्रधानमन्त्री भयो भने जसरी काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उनले केही उल्लेखनीय कामहरू गरेका छन् होइन।
हजुर
खोला किनारको बस्ती हटाउने विषयमा त्यहाँ मत विभाजन देखिन्छ, तर अन्डरग्राउन्ड पार्किङ जुन जुन घरहरूलाई अन्डरग्राउन्ड पार्किङको अनुमति दिएको थियो त्यो अन्डरग्राउन्ड पार्किङ त्यहाँ नराखेर त्यहाँ पसल राखेको, त्यहाँ व्यवसाय गरेकोहरू सबलाई उनले तल लगाएका थिए।
हजुर
त्यसमा त मैले उनलाई होइन जुरुक्क उठेर सलामै ठोकेको थिएँ कि होइन।
हजुर हजुर एकदम।
अब यो देशको प्रधानमन्त्री हुँदाखेरि पनि यस्तै केही नौला कामहरू उनले सुरुवात गर्ला नि त, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म एउटा कुरा चाहिँ यसमा आशावादी छु। सबैभन्दा पहिला चाहिँ अबको चुनाव वैकल्पिक शक्तिको जित, त्यसमा पनि बालेन यो देशको प्रधानमन्त्री पक्कै पनि एउटा यस्तो खालको भिजन तयार हुन्छ होला, यस्तो खालको चाहिँ गुरु योजनाहरू पञ्चवर्षीय जुन लक्ष्यका साथ योजनाहरू बन्छन् नि, त्यसले चाहिँ आम नागरिकले पक्कै पनि न्याय पाउने खालका काम हुन्छन् र त्यो कामको लागि चाहिँ रवि र बालेन सक्रिय भएर अगाडि बढ्छन् भन्नेमा चाहिँ म आशावादी छु।
अब अर्को मनमा लागेको डाउट चाहिँ के हो भने नि, हुन त तस्बिर पनि आयो, हामी चालक र सहचालक होइनौँ, हामी जहाजका दुई क्याप्टेन हौँ भन्थे ओली र प्रचण्ड।
हजुर
नेकपा एकीकरण गरे होइन, नेकपा भन्ने पार्टी बनाए एमाले र तपाईँको नेपाली कम्युनिस्ट पार्टी माओवादी मिलेर।
हजुर हजुर
3 वर्ष त सहज यात्रा भयो, चुनावमा जनताले होला त अब कम्युनिस्टहरू मिले केही गर्छन् भनेर झन्डै 2/3 मत पनि दिए होइन।
हजुर हजुर
तर त्यस पछाडि त कुर्सी हानाहान भइहाल्यो, कुर्सी फालाफाल भइहाल्यो, त्यही संसद विघटनको काम भयो होइन, देशलाई झन् अर्को उधोगतितर्फ लैजाने काम भयो।
हजुर।
अब यो मिलन अहिले जुन हिसाबले हस्ताक्षर गरेर सुरुवात भएको छ, यो पनि त्यही नियतिमा गयो भने अनि हामीले भन्ने दिन फेरि आउँछ, नयाँ पुराना सबै एकै हुने होइन?
मलाई जहाँसम्म लाग्छ अब रवि र बालेन दुई एक रथका दुई पाङ्ग्रा भएर अगाडि बढ्दै गर्ने क्रममा अरू धेरैवटा पाङ्ग्रा थप्न चाहिँ यिनीहरू सक्रिय हुन्छन्, यिनीहरू फुटको राजनीति गर्दैनन् होला भन्ने मलाई लागेको छ।
होइन होला भन्ने आशमा त हामी बाँचेकै छौँ, तर डाउट के लाग्छ भने एउटै खोरमा दुईटा शेर हट्ला नि त भन्ने डर लाग्छ कि कहिलेकाहीँ।
यस कारणले होइन नि, यस्तो हो, सिनियर र जुनियर भनेर जब विभाजन गरिसक्यो नि, त्यसमा पक्कै पनि जिम्मेवारीमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र टाउकोमा होइन।
अनि भोलि संसदीय दलको नेता छान्ने बेलामा समानुपातिक भोट पायो, संसदीय दलको नेता छान्ने बेलामा त र म कि भनेर हानथाप पऱ्यो भने त फेरि बालेनलाई संसदीय दलको नेता जित्नलाई गाह्रो पर्ला।
त्यसरी किन जाने? त्यो सहमतिमा प्रधानमन्त्रीको दावेदार बनाएर लिएर गइसकेपछि संसदीय दलको नेता नै बालेन हुन्छन् भनेर बुझ्नु पर्यो नि।
सुशीला कार्की जस्तो शालीन व्यक्तिलाई त प्रधानमन्त्री पदको लोभ लाग्दो रहेछ सर, अनि कल्याण श्रेष्ठ जस्तो मान्छेलाई त उहाँ अझै पनि दिन्छन् कि भन्ने आश्चर्य भन्छन् होइन।
हजुर
तपाईँको केपी प्रचण्ड देउबालाई हेर्नुहोस् त, पालै पालो 3-3 महिना भए पनि खान पाए हुन्थ्यो भन्ने थियो।
हजुर।
अनि सत्ता भने सत्ता हो नि सर, सत्ताको लागि त मान्छे यहाँ हर चिज गर्नको लागि तयार हुन्छन्, मान्छे मार्न त तयार हुन्छन्।
यस्तो हो, हिजो 9-9 महिनाको सत्ता भागीदार भएर 9-9 महिना चाहिँ प्रधानमन्त्री बाँडेर खाँदा कसैले विरोध गरेन। काङ्ग्रेसले एमालेलाई माओवादीलाई भोट र एमाले राप्रपालाई भोट माग्दा केही फरक परेन। अहिले बालेन र रवि मिल्दै गर्दाखेरि हामीले त्यहाँ शङ्का गर्नुपर्ने ठाउँ छ र? यिनीहरूको त अहिले पनि दुइटैको विचार स्वतन्त्र।
होइन, हामी त यस्तो हो नि सर, हामी धेरै पटक झुक्कियौँ होइन, अनि त्यही भएर फेरि पनि हामीलाई झुक्क्याउँछौँ कि भन्ने डर त लाग्छ नि सर।
हजुर हजुर हजुर।
हाम्रो त आधा जुनी गयो नि, उसले बनाउँछ कि देश, यिनीहरू मिलेर बनाउँछन् कि तिनीहरू मिलेर बनाउँछन् कि भन्दा भन्दै हाम्रो त आधा जुनी गयो नि सर।
होइन, मलाई लाग्छ 75% हाम्रो आयु गइसक्यो, बाँकी 25% जिउनु छ।
त्यही पनि आशा छ अझै 40 वर्ष बाँचिन्छ कि भन्ने।
तैपनि हामी 25% जीवन पनि देश र जनताका लागि खर्चेर मर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अघि बढेका छौँ। पक्कै पनि हिजोका 9-9 महिने भाग बन्नाका प्रधानमन्त्री भन्दा अहिले जो साँठगाँठ गरेर देश बनाउँछु भनेर अघि बढेका रवि र बालेनभित्र प्रधानमन्त्री को हुन्छ भन्ने भन्दा पनि जो प्रधानमन्त्री भए पनि देश र जनताका लागि हुन्छन्, राम्रोको लागि हुन्छ भनेर चाहिँ नि हामी आशावादी हुनुपर्छ।
होइन, तर प्रधानमन्त्रीको पदमा राष्ट्रपालले र्याल काट्दैन। त्यसो भए 5 वर्ष बालेनलाई प्रधानमन्त्री मान्न तयार छ।
पक्कै पनि एकदम। के फरक छ त? बालेनले पनि उद्देश्य त जनताको न्यायको लागि, जनताको राहतको लागि नै लडिरह हो नि त।
तर बालेन पनि त्यही फोहोरमा मिसिन गए भन्दैछन् अहिले केही मान्छेहरू चाहिँ।
यस्तो हो, कसैले आरोप लगाउँदा, कसैले गाली गर्दा अथवा कसैले चाहिँ आफ्नो अनुभूति प्रस्तुत गर्दै गर्दा पहिला फर्क, हिजोको पुरानै घरमा फर्क र एकचोटि राम्रोसँग समीक्षा गर। तिमी काङ्ग्रेस भएर माओवादीलाई भोट माग्दै गर्दा तिम्रै दाजु हो नि त गला रेटिएर मरेको त,
को?
काङ्ग्रेसको दाजु होइन, काङ्ग्रेसकै दाजुको गला रेटे होइन एमाले माओवादीले, अनि काङ्ग्रेसलाई नै भोट मागे होइन माओवादीले, त्यो चाहिँ स्वीकार्य हुने। अहिले रवि र बालेनले त मारेका छैन नि त, मान्छे मार्न गएका त होइन नि त यिनीहरू।
मान्छे मारेर आएका पनि होइनन्। रह्यो राप्रपाको र एमालेको। हिजो गणतन्त्र बैलगाडा चढेर गणतन्त्र जाइँदैन, गणतन्त्र आउँदैन, अमेरिका गइँदैन भन्नेहरू फेरि गणतन्त्रको 9 महिने कार्यकालको शासन सत्ता चलाउनको लागि प्रधानमन्त्री त बन्न गएकै हुन् नि त।
हो त।
होइन, राजावादी हुँ भनेर चाहिँ नि सडक सङ्घर्ष गर्दै फेरि केपी ओलीलाई भोट माग्दिन पनि त गएकै हो नि त। त्यस कारणले राजनीतिमा हामीले गरेको ठिक, अरूले गरेको बेठिक भनेर तर्क गर्नुभन्दा पनि र कसैको क्रिटिसाइज गरेर आफूले आनन्द लिनुभन्दा पनि हिजोको अवस्थाभन्दा चेन्ज हुँदैछ कि छैन राजनीतिक ध्रुवीकरण, र हिजोको भन्दा अहिले परिवर्तित अवस्थामा चाहिँ नागरिक लागेको छ कि छैन, नागरिकको परिवर्तित सोच छ कि छैन, त्यतातिर चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
अनि सुमना श्रेष्ठले पनि भन्नुभएछ रासोपामा रवि के अरे बालेन जालन जस्तो लागेको थिएन भनेर। अब सुमना श्रेष्ठहरू त सुकुम्बासी भयो नि सर।
होइन, केही छैन। सुमनालाई अहिले पनि मैले त हिजो पनि भनेको छु, सुमना श्रेष्ठले प्रत्यक्ष म लडेर आउँछु भन्ने हैसियत बनाएर बस्नुपर्छ, आउनुपर्छ भनेर भनेको छु कि हिजोको जस्तो समानुपातिकमा पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्नु चाहिँ भएन।
अब मन्त्री नै खाइसकेपछि अलि नै समानुपातिकको आश गऱ्यो भने त लाजै हुन्छ हौ।
अरू प्रत्यक्ष त कसले जित्छ त?
जित्न पर्यो नि त, हिम्मत त गर्नु पर्यो नि त।
अब चाहिँ फेरि सम्भावना छ है,
अब सम्भावना छ
अब चाहिँ सम्भावना बढिया छ है।
भनेपछि अब समानुपातिक भोट चाहिँ रासोपाले 40 लाख कटाउन सक्छ भन्छन् के।
अब यस्तो हो, हामी अहिले भोट लाखको आँकडा नगरौँ। अघि एकजना भाइले भन्नुभयो कि दाइ 35-40 त ल्याउँछ है रासपाले भनेर सोध्नुभयो मलाई, त्यति मात्रै होला र भन्यो भने होइन, 135 भन्दा त कति ल्याउँछ त दाइ भने।
अब
उनले मलाई अलिकति जिस्क्याउने हिसाबले भने होइन, 135-40 भन्दा त कति ल्याउँछ त भनेर फेरि दोहोऱ्याएर भने।
तर सुन्नु न, अब
एउटा कुरो पक्कै पनि के हो भने,
135-40 भयो भने त बहुमत आइगयो नि होइन।
पक्कै पनि
दुई तिनजना चाहिँ स्वतन्त्र जित्लान्, दुई तिनजना अर्को ढकिया होला।
बस अब रासपाले बहुमत ल्याउनुपर्छ, बहुमत ल्याउने गरी शक्ति सञ्चय गर्दै सङ्घर्ष गर्नुपर्छ र जुन आमूल परिवर्तनमा सोच्ने, लाग्ने र खट्नेहरूलाई तलैदेखि सिरैदेखि चाहिँ सम्मान गर्दै आफ्नो साथ बनाएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब मलाई डर कहाँ लाग्यो भने नि, चुनावको बेलामा अब नेताहरू भोट माग्न जाँदाखेरि त गाउँमा सब युवाहरूले दिने हो पहरा, मनी नेताहरूको, मसल युवाहरूको।
हजुर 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 हजुर
अब युवाहरूकै चाहिँ तपाईँको आइडल बालेन शाह नै चाहिँ चुनावी अभियानमा होमिए पछाडि अब त्यो पार्टीमा मसल देखाउन युवाहरू चाहिँ को जालान् सर?
हजुर।
यिनीहरूलाई त गाउँमा भोट माग्न जान पनि अब अप्ठ्यारो पर्ने भयो नि। अब झन्डा लुकाएर भोट माग्न जान पर्ने दिन आउँछ भन्थ्यो एउटा साथीले होइन, त्यो अवस्था आउने भने किनभने युवाहरू त खर्लप्पै अब बाउले जेसुकै भनुन् हजुरबाउले जेसुकै भनुन् छोडेर यता आउने भए।
अब यस्तो हो, हजुर हजुर आइसक्यो त। अघि एकजना साथीले अस्ट्रेलियाबाट छोरीले फोन गरेको, ड्याडी यसपालि चाहिँ भोट घन्टीलाई है भनेर निर्देशन दिएको छ महाअवसर भनेर भन्नुहुन्थ्यो कि। अनि मैले निर्देशन होइन सुझाव भन्नु न भने मैले। यसको मतलब के हो भने अहिले माहौल पनि घन्टी, अहिलेको अवस्था पनि घन्टी र जुन सम्पूर्ण जनताले वैकल्पिक शक्ति चाहेको कारणले फेरि बालेन पनि गइसकेपछि त पक्कै पनि अब देश घन्टीमय भएको छ। यसका लागि सबैले सघाउनुपर्छ
अब सिङ्गो देश घन्टीमय भयो।
एकदमै।
अनि उहाँ बालेन के अरे हर्कलाई त तनाव भयो नि सर, स्ट्याटस ठोक्या ठोके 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 छन्। अघि रातो पार्टीले समाचार तयार पार्दा बिहानदेखि 31वटा ठोकेरे होइन।
हजुर,
अब बालेन र कुलमान चाहिँ मिल्छन् होला होइन?
हर्क र कुलमान,
ए सरी, हर्क र कुलमान।
हर्क हो।
हर्कले स्ट्याटस ठोक्या ठोकै छन् बिहानदेखि होइन।
हजुर हजुर,
अब हर्क र कुलमान चाहिँ मिल्छन् होइन?
यस्तो हो, हर्क र कुलमानको पनि त लडाइँ छ नि त, गाह्रो छ त त्यहाँ नि।
कसैसँग मिल्नै नसक्ने भएपछि त हर्कले पनि के गर्लान् खै, उही ढकिया पार्टी जस्तो होला भयो।
मलाई चाहिँ के लाग्छ भने बरु हर्कलाई पनि बालेनले समेट्छन् कि भन्ने चाहिँ आशावादी छु म।
अनि विदेशीको दलालसँग म मिल्दिनँ भनिसके त अनि सिधै त्यस्तो भन्ने मान्छेसँग को मिल्ला त?
यस्तो होला, त्यो आवेश कन्ट्रोल नगरेको बेला बेला भन्छन् नि उनले,
अनि एउटा नेता भइसकेपछि आवेश पनि कन्ट्रोल गर्न नसक्ने मान्छे कसरी नेता हुन्छ सर?
उनले हजुर
आवेश, आक्रोश होइन, तपाईँको डिसिजन सबै फेसबुकमै लेख्छन्।
त्यही त अब उनी सुध्रिन बाँकी छ भनेर म बेला बेला भनिरहेको छु त। सबैजना सचिनुपर्छ, त्यसमा पनि विशेष गरी बोलीमै सचिनु पर्ने चाहिँ हर्क साम्पाङ।
अनि विदेशीका मतियार भनेर लेख्नुहुन्छ त उहाँ के हो? विदेशीका मतियार हुन् त यिनीहरू?
अब हिजो हर्क साम्पाङलाई धरानमा एउटा पार्टी प्यालेसमा चर्चको लोगो लगाउँदाखेरि लगाइएको लेबल के हो त? त्यो बेला त उहाँले स्पष्टीकरण दिन सक्नु भएन। हामीले अम्लो उठाउँदै गर्दा हामीपट्टि कतिवटा अम्लो फर्किन्छ भनेर चाहिँ हेर्ने गर्नुपर्छ। यदि उहाँ राजनीतिक वृत्तबाट सम्मानजनक सम्मानित हैसियतमा पुग्नको लागि पक्कै पनि सबैलाई सम्मान गर्नुपर्छ, समेट्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्लै एक्लै लड्छु भनेको छन्, अब एक्लै एक्लै लड्दाखेरि हर्क आफै लड्ने हुन्,
होइन, लड्ने भने त लड्ने त हो नि, उठ्ने र जित्ने कुरो अर्को हो, लड्ने भने चाहिँ लड्ने हो नि, फेरि एक्लै लड्ने भने लड्ने हो,
लडिरहने मात्रै काम हो त हर्कको अब
जुझ्ने भने त के त, लड्ने नै त हो नि, लडिरहने त हो नि।
होइन। तर अब मिल्नै सकेनन् नि त हर्क, बालेन र रवि होइन। अब कुलमानलाई पनि भनेको थिएँ, अब कुलमान पनि मानेनन्, हर्क पनि मानेनन्, के भएको छ यिनीहरू दुईजना?
यस्तो भयो, केही पात्रहरू जो हर्ककोमा प्रवेश गरेका छन् उनीहरूलाई यता आउँदा नि गाह्रो छ, बरु त्यतै रहेर चाहिँ उनलाई हर्कलाई उचालिदियो भनेदेखि हर्क माने भने सहज छ भनेर त्यो गएका नवप्रवेशीहरूको कारणले उनी बाध्यताकारी भूमिकाभित्र छन् कि जस्तो लाग्छ मलाई।
अब बालेन र रवि मिलिसके पछाडि काङ्ग्रेस र एमाले मात्रै होइन, माओवादी पनि त्यसमा मिसिनु पर्ला होइन?
हजुर, अरू विकल्पै छैन।
नत्र कसरी चुनाव जित?
होइन, उनीहरूलाई त गाह्रो छैन। हिजो पनि माओवादीलाई काङ्ग्रेसले भोट मागेकै हो, माओवादीले काङ्ग्रेसलाई भोट मागेकै हो, त्यहाँ गाह्रो भएन। एमाले र माओवादी दुइटै एकै पार्टी भएर पछि अदालतले तिम्रो आफ्ना आफ्ना घर फर्क भनेर निर्देशन दिया हो, नत्र उनीहरू एउटै पार्टीका हुन्,
संयुक्त लोकतान्त्रिक वाम गठबन्धन भन्छन्, चुनावमा जान्छन्,
जान्छ। होइन, के गर्दाखेरि हामी हाम्रो तालमेल मिल्छ त्यही भन्छ, भन्दा हुन्छ भन्छन्, भनिदिइहाल्छन् के जनता।
जसरी होस् जनता झुकाउने त हो
यस्तो हो।
होइन।
अब जनता
अब यिनीहरूका त धेरै क्यान्डिडेटको जमानत जफत हुने भयो भन्दैछन्,
अब जनतालाई झुक्क्याउँदाखेरि पनि धेरै एजेन्डा ल्याउनु पर्दैन, एउटा दुईवटा छ नि। पहिलाको पानी जहाज ल्याउन सकिएन, घर घरमा ग्यास पाइप पनि आउन सकेन, अब ती दुइटै कुरा पक्का भनिदियो भने पुगिहाल्छ।
अब जनताले विश्वास गर्छन् त? प्रश्न त्यहाँ छ नि।
त्यो त यसो जनतालाई त भ्रमको खेती छर्ने हो, कसले कति छर्न सक्यो छर्यो। अब चाहिँ सबैका छोराछोरी अमेरिका र बेलायत छैनन्, सबैका छोराछोरी जापान र चाहिँ अस्ट्रेलिया छैनन्, जसका छोराछोरी बाहिर छैनन् तिनीहरूले त पत्याउला नि त। छोरछोरी चाहिँ
तर यो सुनौलो अवसरमा पनि अनि भोट चाहिँ बालेन र रविलाई नदिएर त्यही काङ्ग्रेस एमालेलाई दियो भने अनि यो देशको भलो हुँदैन भनेर हामीले पुरपुरमा हात लाएर अब चुप लाएर बस्यो हुन्छ होइन, बोल्न छोड्यो हुन्छ है।
पक्कै पक्कै पनि एकदमै, किनकि हामीले अहिलेसम्म खोजेको विधिको शासन, कानुनी राज, नागरिकलाई न्याय, यही खोज्या हो नि त। अब अहिले त अर्को एउटा यति डरलाग्दो अवस्था के सिर्जना भइसक्यो र के आइसक्यो भने नागरिक दैनिक जसले युरोप जानलाई पासपोर्ट लिन्छ अति फर्किँदैनन् भन्ने कुरामा चाहिँ डाउट छैन। उतै सेटल हुन्छन्, यहाँ किन आउँछन्? उतै सबै कुरो मिल्छ, यहाँ किन बस्छन्? यहाँ 50 लाखमा घर बन्दगी राखेर छोराछोरी युरोप जाने भए, उताबाट फर्केर यहाँ नआउने भए, पैसा पठाइदियो भने घर निखाउनौला, नत्र बाबामा नै उता लैजाउँला भन्दाखेरि त अब यहाँ चाहिँ वृद्धाश्रम मात्रै हुने हो कि मरुभूमि हुने हो भन्ने कुरो पो भयो।
त्यही त। अब यो अवस्थामा पनि जनता चेतेनन्, जनताले फेरि त्यही पुरानो पार्टीलाई भोट दियो भने चाहिँ वास्तवमा सुध्रिनु पर्ने नेता होइन जनता नै हुन् भन्ने कुरा चाहिँ क्लियर हुन्छ होइन।
त्यो चाहिँ हजुर
किनभने चुनावमा त फेरि अब पैसाले काम गर्छ, मौन अवधिमा मनी अवधिले काम गर्छ, मासुभातले काम गर्छ, बियरले काम गर्छ, पेट्रोलले काम गर्छ।
एकदम यस्तो हो। हामी सबैभन्दा पहिला जसको खाऊ, जहाँ जहाँ जानु छ जाऊ, जे जे गर्नु छ गर, अन्तिमका दिन भोट चाहिँ घन्टीमय अभियानमा सक्रिय भएर वैकल्पिक शक्तिलाई सघाउने काम गर।
ल, thank you very much Madhav sir.
हस्, धन्यवाद।